दर्शक महानुभाव नमस्कार, यहाँहरूलाई स्वागत छ। म राजन नेउपाने। अहिलेसम्म हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र यो भिडियोलाई अवश्य लाइक गरिदिनु होला। सँगै यो भिडियोलाई सेयर गर्न पनि नबिर्सनुहोला। तपाईँको एउटा सेयरले गर्दा यो भिडियो सबै नेपालीको हात हातमा पुग्छ। आउनुहोस् दर्शक महानुभाव, अब सुरु गरौँ। संखुवासभाको मादी नगरपालिका 1 ओमलिङ खोला गाउँमा भएको सामूहिक हत्या प्रकरण रहस्यमय बन्दै गएको छ। घटना भएको 4 दिन भइसक्दा पनि प्रहरीले कुनै कुलु फेला पार्न सकेको छैन। जिल्ला प्रहरी कार्यालय संखुवासभाका प्रहरी प्रमुख डीएसपी लालधवज सुवेदीले घटनाको थप अध्ययनका लागि बिसीलाई घटनास्थल पुगेको बताए। हत्या प्रकरणको अनुसन्धानका लागि प्रदेश नम्बर 1 का प्रहरी प्रमुख नायब महानिरीक्षक अरुण कुमार बिसी मादी आइपुगेका छन्। घटनाको थप अनुसन्धान गर्न बुधबार बिसी खोला गाउँमा पुगेका हुन्। अहिलेसम्म हत्यामा संलग्न कसैलाई पक्राउ गर्न नसकिए पनि अनुसन्धान प्रगति उन्मुख रहेको डीएसपी सुवेदीको दावी छ। प्रहरीले घटनाबारे सूक्ष्म अनुसन्धान गरिरहेको र अनुसन्धान प्रगतितर्फ उन्मुख रहेको डीएसपी सुवेदीले बताए। अनुसन्धानलाई जतिसक्दो चाँडो निष्कर्षमा पुर्याउन प्रहरी सक्रिय रूपमा लागेको उनले जानकारी दिए। अनुसन्धानका क्रममा मृतकको घरभित्र खानतलासी गर्दा 4,71,000 रुपियाँ र केही सुनका गरगहना सुरक्षित रूपमा फेला परेको प्रहरीले जनाएको छ। घटनाको अनुसन्धानमा ल्याइएको तालिम प्राप्त कुकुरले समेत केही तथ्य पत्ता लगाउन नसकेको प्रहरीले जनाएको छ। हत्या अनुसन्धानमा केन्द्रीय अनुसन्धान ब्युरो, सीआईबी प्रदेश प्रहरी कार्यालयको रिजनल इन्भेस्टिगेसन टिम, जिल्ला प्रहरी कार्यालय संखुवासभा र इलाका प्रहरी कार्यालय चैनपुरको टोलीसहित करिब 40 जना प्रहरी घटनाको अनुसन्धानमा जुटेका छन्। मादी नगरपालिका 1 उम्लिङको खोला गाउँमा 52 वर्षीय तेजबहादुर कार्की, 84 वर्षीय आमा पार्वती कार्की, 52 वर्षीय श्रीमती कमला कार्की, तेजबहादुरकी बुहारी 32 वर्षीय रञ्जना कार्की, नाति 11 वर्षीय दिपेन कार्की र नातिनी 7 वर्षीय गोमा कार्कीको हत्या भएको थियो। घटना अनुसन्धानका लागि सीबीआईको टोली पनि खोला गाउँमै छ। सीबीआईको नेतृत्व गर्दै डीएसपी रुकुमबहादुर कुँवर सहितको टोली मंगलबार घटनास्थल आइपुगेको हो। संखुवासभाको मादी नगरपालिका 1 ओमलिङमा एकै परिवारका 6 जनाको विभत्स हत्यापछि त्रसित बनेका छिमेकी चन्द्रबहादुर थापा घर सरेका छन्। आफन्त समेत रहेका थापा घटनास्थलभन्दा केही दूरीमा रहेको ओमलिङमा आबी नजिकै सरेका हुन्। मृतक 52 वर्षीय कमलाका काका चन्द्रबहादुर भन्छन्, बसिसक्नु भएन, घरभित्रै पनि मनमा चिसो पस्न थाल्यो, त्यही भएर मैले बनाएको खाली घर थियो, अहिले त्यहाँ सरेको छु। घरहरू अलि पर पर छ, खेतबारीमा रुखहरू छन्, जंगल जस्तो छ। घटनापछि घाँस काट्न जाँदा पनि कोही पछाडिबाट आयो कि भन्ने जस्तो हुन्छ। आफैले खेतमा जान सकेको छैन, छोराछोरीहरू डराएर एक्लै छाड्न सक्ने अवस्था छैन। चन्द्रबहादुर थापाका अनुसार मृतकका तेजबहादुरका कान्छा छोरा नरेश दुबईबाट फर्कँदैछन्। मृतकको घरमा 3वटा गाई, एक हल गोरु, 10वटा बाख्रा रहेका छन्। परिवारका 190 वर्षीय वयोवृद्ध मात्र जीवित भएकाले ती चौपाया छिमेकीले रेखदेख गरिरहेका छन्। 5 जनाको परिवार रहेको चन्द्रबहादुरले घटना भएकै घर सरेको बताए। घरभित्र आङ फुल्छ, केटाकेटीले पनि अब हामीलाई पनि मार्छ भन्दै रुन कराउन र एकोहोरिन थाले। छोराछोरीमा गलत मनोविज्ञान नहोस् भनेर पनि सर्नु पर्यो। चन्द्रबहादुरले भने, गाउँ आतंकित भएको छ, गाउँलेहरू सबै तर्सिएका छन्, डराएका छन्। सधैँ रात साँझ हिँडेको बाटो एक्लै हिँड्न कसैको आँट छैन। अर्का एक छिमेकी नन्द कार्की भन्छन्, घटना भएदेखि शरीर कामिरहेको छ। घटनास्थलमा पुगेर घर फर्कँदा घरमा कोही नभएपछि आफ्नै घरभित्र पस्न सकिन। श्रीमती पनि घरबाट भागिछे। ग्रामीण क्षेत्र भनेको समयमा मोबाइलमा टावर समेत नआउने र रात साँझ घाँस दाउरा गर्नुपर्ने भए तापनि घटनापछि घाँस काट्न समेत जान नसकेको स्थानीय एक महिलाले बताइन्। तेजबहादुर कार्की र उनकी श्रीमती कमला कार्कीको एउटै चितामा राखेर अन्त्येष्टि गरिएको छ। साथै आमालाई छुट्टै चितामा राखिएको थियो। सोमबार बिहान 58 वर्षीय तेजबहादुर कार्की, उनकी आमा 84 वर्षीय पार्वती कार्की, 52 वर्षीय श्रीमती कमला कार्की र 32 वर्षीय बुहारी रञ्जना कार्की, 11 वर्षीय नाति दिपेन कार्की र 7 वर्षीय नातिनी गोमा कार्कीको शव फेला परेको थियो। संखुवासभाको मादीमा भएको सामूहिक हत्याकाण्डका मृतकहरूको इटहरीमा अन्त्येष्टि गरिएको छ। बुधबार इटहरी स्थित बुढीगंगा जमुना मुक्ति घाटमा 6 जनाको अन्त्येष्टि गरिएको हो। 6वटै शवको धरान स्थित बीपी कोइराला स्वास्थ्य प्रतिष्ठानमा पोस्टमार्टम पछि बुढीगंगामा अन्त्येष्टि गरिएको छ। शव अन्त्येष्टिका लागि तेजबहादुरका कान्छा छोरा रमेश कार्की दुबईबाट मंगलबार धरान आइपुगेका थिए। रञ्जना कार्की, 11 वर्षीय दिपेन कार्की र 7 वर्षीय गोमा कार्कीको शव एउटै चितामा राखेर अन्त्येष्टि गरिएको हो। काम गर्न जाँदा लगाउने लुगा लगाएको र गम्बुट चप्पल सहित भएकाले उनीहरूको हत्या बिहान वा बेलुकीको समयमा भएको हुन सक्ने स्थानीयको अनुमान छ। गम्बुट र चप्पल लगाएकाले भाग्दा भाग्दै उनीहरूको हत्या भएको प्रहरीको अनुमान छ। कृषि पेसामा आबद्ध सामान्य आर्थिक अवस्था भएको परिवारको हत्या किन गरियो भन्ने आंकलन गर्नै सकिएन। लक्ष्मी भक्तले भने हत्यापछि गाउँ नै त्रसित रहेको उनले बताए। संखुवासभाको मादी नगरपालिका 1 खोला गाउँको ओमलिङमा सोमबार एकै परिवारका 6 जनाको विभत्स हत्या भएको थियो। घटनाको अनुसन्धान संघीय प्रहरी इकाइ कार्यालय धरानका एसपी भीम दाहाल सहितको टोलीले गरिरहेको छ। ढुङ्गामाटोको घर सामान्य अवस्था, अकल्पनीय दुखद र विभत्स हत्या भएकै परिवारका 6 जनाको हत्याले सिंगो गाउँ नै त्रसित छ। संखुवासभाको मादी नगरपालिका 1 गाउँ खोलाका बदोमान कार्कीको परिवारका 6 जनाको विभत्स हत्या भएको छ। संखुवासभाको मेदी नगरपालिका एकै परिवारको 6 जनाको हत्या भएको थियो। यस्तो घटना गाउँमा पहिलो पटक भएको र सबै गाउँले निकै त्रसित अवस्थामा भएको हामीले पायौं।
परिवारका 7 जना सदस्य मध्ये 6 जनाको हत्या भएको र एकजना वृद्ध बा मात्र बाँच्न सफल भएका थिए। बुढा बा लगभग 86 वर्षको भएको र स्वास्थ्य अवस्था निकै नै नाजुक भएको, कान कम सुन्ने, दृष्टि कम देख्ने जस्ता उनको समस्या रहेको हामीले पायौं। मृत्यु हुनेमा बुढा बाकी श्रीमती पार्वती कार्की, छोरा तेजबहादुर कार्की, बुहारी कमला कार्की, तेजबहादुरकी बुहारी रञ्जना कार्की र अन्य सदस्य दिपेन कार्की र गोमा कार्कीको हत्या भएको पुष्टि भएको प्रहरीले जानकारी दिए। हत्या भएका शवहरू सबै यतातता छरिएको र सबै छरपट अवस्थामा रहेको हामीले पायौं। हत्याराले साना बच्चादेखि लिएर बुढी आमालाई पनि निकै भयानक डरलाग्दो मृत्यु दिएको पाइएको छ। हत्याराले धारिलो हतियार र ढुङ्गाले प्रहार गर्दै हत्या गरेको पनि प्रहरीले बताएको छ। स्थानीयले आफ्नो एउटा अभिभावक गुमाएको गाउँ शोकमा डुबेको समेत हामीले पायौं। घरमा बाँचेका बुढा बाजेको आँखा र कान कमजोर भएको हुँदा उहाँले घटनाको बारेमा आफैलाई मजाले थाहा नभएको जानकारी दिनुभएको छ। सासु बुहारीको शव एकै ठाउँमा भेटिएको, दाजु दिपेन घरदेखि केही माथि, बहिनी गोमाको घरदेखि अलिक तल, हजुरआमा पार्वतीको शव घर बाहिर भेटिएको थियो। हजुरआमा पार्वती मरिन सकेको तर केही समयपछि उनको पनि मृत्यु भएको पाइयो। घटनाको अनुसन्धानमा रहेका प्रहरीलाई स्थानीयले शव उठाउन दिएका थिएनन्। स्थानीयले शव उठाउन नदिएपछि मेयर र प्रहरीले घटनाको दोषीलाई सजाय नदिए आफूलाई स्थानीयले जे गरे पनि तयार भएको कुरा बताएपछि स्थानीयले शव उठाउन दिएका थिए। शवलाई पोस्टमार्टमका लागि धरानको घोपा लगिएको छ। पोस्टमार्टम पछि शव इटहरीको बुढीगंगामा अन्त्येष्टि गरिएको छ। संखुवासभाको मादी नगरपालिका 1 गाउँ खोलाको हुमलिङमा विभत्स हत्या गरिएको 6 जनाको अन्त्येष्टि सुनसरीको इटहरी स्थित बुढीखोला घाटमा गरिएको छ। धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पोस्टमार्टम पछि बुढीगंगा घाटमा अन्त्येष्टि गरिएको जानकारी गराएको छ। 6वटै शवको पोस्टमार्टम 5 घण्टा लगाएर गरिएको थियो। सोमबार संखुवासभाको म्यादीमा हत्या गरिएको अवस्थामा फेला परेका तेजबहादुर कार्की सहित 6 जनाको बुधबार आज साँझ सुनसरीको इटहरी स्थित बुढीखोला घाटमा अन्त्येष्टि गरिएको हो। गत सोमबार संखुवासभाको म्यादी स्थित खोला गाउँमा 84 वर्षीय पार्वती कार्की, उनका 52 वर्षीय छोरा तेजबहादुर कार्की, बुहारी 52 वर्षीय कमला कार्की, तेजबहादुरकी 32 वर्षीय बुहारी रञ्जना कार्की, नाति 11 वर्षीय दिपेन कार्की र नातिनी 7 वर्षीय गोमा कार्कीको हत्या भएको थियो। उक्त घटनामाथि प्रहरीले अनुसन्धान गरिरहेको जनाएको छ। जिल्ला सदरमुकाम खाँदाबारीबाट चैनपुर म्यादी हुँदै खरबोटे पुग्न गाडीमा 3 घण्टा लाग्छ। त्यहाँबाट करिब 2 घण्टा उकालो हिँडेपछि पुगिन्छ। म्यादी नगरपालिका वडा नम्बर 1 को खोला गाउँ यो त्यही गाउँ हो जहाँ सोमबार एकै परिवारको 6 जनाको सामूहिक हत्या भएको छ। स्थानीय 92 वर्षीय बौद्धमान कार्कीको परिवारका 6 सदस्यको हत्यापछि गाउँले त्रसित छन्। ओडामै रहेको प्रहरी चौकीबाट सुरक्षाकर्मी पुग्न 2 घण्टा लाग्थ्यो। अहिले गाउँमा केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी, प्रदेश प्रहरी कार्यालय विराटनगर, संघीय प्रहरी कार्यालय धरान र जिल्ला प्रहरी कार्यालय संखुवासभाको सिंगो टोली छ। तर सामूहिक हत्यामा संलग्न भएकाहरूको पत्ता नलागेकोले तरासमा दिन काट्नु परेको स्थानीयवासी बताउँछन्। अहिले पनि हात खुट्टा कामिरहेको छ। घटनास्थल नजिकै भेटिएका स्थानीय नन्दकुमार कार्की भन्छन्, मेरो छोरीसँग 2 जना बच्चाहरू पढ्थे, उनीहरूको हत्या भएको सुन्दा पत्याउनै सकिरहेको छैन। उनका अनुसार मानिसहरू घाँस काट्न जान समेत डराउँछन्। प्रहरी चौकी नजिकमा छैन, गाउँमा प्रहरी राखिदिए हुन्थ्यो। उनी भन्छन्, चाँडोभन्दा चाँडो अपराधीलाई कटघरामा खडा नगरिए हामी बाँच्नै गाह्रो छ। सोमबार बिहान 9 बजेतिर छिमेकी रामबहादुर खतिवड़ालाई फोन आयो, कार्की आमै फेरि बिरामी भइन्, झारफुक गर्न तुरुन्तै जानु पर्यो। उनका अनुसार बौद्धमानकी 84 वर्षीय पत्नी पार्वती कार्की बेला बेला मूर्छित भइरहन्थिन्। केही वर्ष अघि मानिसहरूले मृत्यु भइसकेको भनेर घाट लैजाने पनि तयारी गरेका थिए, तर एकाएक होस आयो। सोमबार पनि बौद्धमान पार्वती फेरि बेहोस भएको भन्ने बुझेर झारफुक गर्ने रामबहादुरलाई खबर गर्न लगाए, तर उनी नपुग्दै खबर आयो, कार्की परिवार त सखाप भइसक्यो। उनीहरूले झारफुक गर्ने भनिएकी पार्वतीको सुतेकै ठाउँमा हत्या भएको थियो भने अरूका शव अन्यन्त्र भेटिएको थियो। गाउँमा कोहीसँग कार्की परिवारको दुश्मनी पनि थिएन, साह्रै मिलनसार थिए। रामबहादुर भन्छन्, सबैलाई मारेको भनेर लास देख्दा पनि पत्याउन गाह्रो परिरहेको छ। छिमेकी रणबहादुर कार्कीका अनुसार ठुलो छोरा बिहान 8:30 बजेतिर सडक छेउमा शव देखेको भन्दै डराउँदै आए। त्यसपछि रणबहादुर सहित अन्य व्यक्ति गएर हेर्दा सडक छेउमा घोप्टो परेको अवस्थामा 52 वर्षीय तेजबहादुर कार्कीको शव भेटियो। छोराले बडाबाबु भन्दै छुन खोज्दै थियो। मैले रोकेर वडा अध्यक्ष र मेयरलाई खबर गरे। उनी भन्छन्, कार्की परिवारको घरतिर जाँदै गर्दा खोल्सामा बुहारी 52 वर्षीय कमला कार्की र 32 वर्षीय रञ्जना कार्कीको शव देखेको उनी बताउँछन्। घरमा हेर्दा पार्वतीको शव खाटमै सिरक ओढेर लडिरहेको अवस्थामा देखेको रणबहादुरले सुनाए। दुईजना बच्चा पनि थिए, उनीहरू कता होलान् भनेर खोज्दै जाँदा घरमाथि खरबारी छेउमा शव भेटियो। उनी भन्छन्, खरबारीमा भेटिएको शव तेजबहादुरका नाति 11 वर्षीय दिपेन र नातिनी 7 वर्षीय गोमा कार्कीको थियो। छिमेकी नन्द कुमार घटनामा एकजनाको संलग्नता हुनै नसक्ने दावी गर्दछन्। यो त परिवारै सिद्ध्याएको घटना हो, अझ देखाउँदै मारेको घटना कसरी एक्लै सम्भव होला र सबै मृतकको टाउको पछाडि मात्र चोट भएकाले व्यावसायिक व्यक्तिको घटनामा संलग्नता हुन सक्ने स्थानीय ज्ञानबहादुर कार्की पनि अनुमान गर्छन्। यो परिवारका 91 वर्षीय वृद्ध बौद्धमान सकुशल छन्, जो कान कम सुन्छन्, राम्ररी आँखा देख्दैनन्। उनी बेलुकी 6 बजेतिर खाना खाएर दलानमा सुतेका थिए। छेउमा श्रीमती सुत्ने खाट थियो। उनको त्यही हत्या हुँदा पनि बौद्धमानले पत्तै पाएनन्। भन्छन्, पहिले पनि बुढी बेला बेला सुतेको बेला मरे जस्तै हुन्थे, एकैछिनमा बिउजिएर खाना खान्थे, घाँस काट्थे। त्यही सोचेर तर अर्कैको आँखा लागिसकेको रहेछ। अहिले बेसहारा भएका उनी बरु मलाई पनि मारिदिए हुन्थ्यो, भन्दै भक्कानिने गरेका छन्। छिमेकी मदन घिसिङ भन्छन्, एकदमै बेहोस अवस्थामा हुनुहुन्छ। घटनापछि बौद्धमानका एउटा नाति वैदेशिक रोजगारबाट घर फर्किएका छन्। काठमाडौँ आइपुगेको सुनेको छु, एक दुई दिनमा आइपुग्छन् होला, उनीहरूले भने। अनुसन्धानमा खटिएका जिल्ला प्रहरी प्रमुख डीएसपी लालधावा सुवेदीले मारिने सबैको टाउकोमा गम्भीर चोट देखिएको बताए। घटनास्थलको जाँच बुझेका लागि बोलाइएका फोरेन्सिक विज्ञले पनि धार नभएको हतियार प्रयोग गरेर टाउकोमा हिर्काइएको हुन सक्ने भनेका छन्। अहिलेसम्म प्राप्त सूचनालाई विश्लेषण गरेर अनुसन्धान गरिरहेका छौँ, उनीहरूले भने। अनुसन्धानमा सहयोग केन्द्र, प्रदेश र संघीय प्रहरीको टोली पनि खटिएको छ। चाँडै नतिजा दिन्छौँ। प्रारम्भिक अनुसन्धानमा हत्याका कारण पेसासँग जोडिएको उनी बताउँछन्। घरमा नगद र जिन्सी जस्ताको तस्तै भएकाले पहिले अनुमान गरिए जस्तो लुटपाट वा चोरी गर्ने उद्देश्यले घटना भएको नदेखिएको सुवेदी सुनाउँछन्। मादी नगरपालिकाका मेयर विद्युत कुमार लिमथेप चाहिँ प्रहरीबाट चाँडै नतिजा निस्कनेमा आशावादी रहेको बताउँछन्। अपराधी पत्ता नलागेसम्म मानिसहरूलाई डर पैदा हुने स्थिति देखियो। उनी भन्छन्, जति सक्दो चाँडो आरोपीसम्म प्रहरी पुग्नुपर्छ, यसमा स्थानीयवासीको पनि सहयोग रहनेछ। सोमबार गाउँमा जे भयो त्यो एकदमै जघन्य प्रकृतिको हो। नगरपालिकामा दुखद घटना भएको थाहा पाउने बित्तिकै घटनास्थलमा गएर सबै वस्तुस्थिति हेरेको थिएँ। घटनामा अलि व्यावसायिक व्यक्तिहरू प्रयोग भएको हो कि भन्ने लागेको छ, किनकि जिउमा निलराम कम छ, टाउकोमा मात्रै प्रहार भएको छ। अब टाउकोमा धारिलो हतियार प्रयोग गरेको जस्तो देखिन्न। मैले डाक्टरलाई पनि सोधेँ, उहाँहरूले पनि कडा खालको कोही हो कि भन्ने अनुमान गर्नु भएको छ। सबै लास घोप्टो हुनु र टाउकोमा मात्र चोट हुनाले पनि हत्यारा व्यावसायिक हो कि भन्ने लाग्छ। अपराधी पत्ता लगाउन प्रहरीको ठूलो जनशक्ति खटिएको छ। त्यही पनि अहिले अपराधी पत्ता नलाग्दासम्म मान्छेहरूलाई डर हुने स्थिति चाहिँ देखियो। घटना भएको 1 नम्बर ओडामा मात्र होइन, सिंगो नगरपालिकामा त्रास छ। शान्ति सुरक्षाका हिसाबले कुरा गर्ने हो भने ओडामा एउटा प्रहरी चौकी पनि छ। घर घरमा गएर सुरक्षा दिन सक्ने नसक्ने भन्ने प्रश्न पनि छ। तर मैले प्रहरी प्रशासनलाई अलि सक्रियता अपनाउनु भनेको छु। मैले डीएसपी साहबसँग पनि कुरा गरिसकेको छु। अहिले अनुसन्धानका लागि थप टोली पनि खटिएको हुनाले तत्काल स्थानीयले डराउनु पर्ने अवस्था छैन। एसपी भीम दाहालको नेतृत्वमा 2 डीएसपी पनि अनुसन्धानमा खटिएका छन्। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी पनि खटिएको छ। त्यसो त अपराधी नसमातिन्जेल डर भइरहेको छ, तर मलाई लाग्छ प्रहरीले चाँडै अपराधीलाई नियन्त्रणमा लिन्छ, त्यसपछि चिन्ता गर्नुपर्ने अवस्था रहँदैन। एसपी डीएसपीसँग मैले बुझ्दा चाँडै निष्कर्षमा पुर्याउँछौ भन्नुभएको छ। उहाँहरूको कन्फिडेन्स हेर्दा पनि चाँडै पत्ता लाग्छ जस्तो लाग्छ। अपराध सबैले गर्दैन, अपराधी पत्ता लगाउनु पर्छ। मैले स्थानीय सबै मान्छेलाई पनि भनेको छु कि स्थानीयले जति सक्रियका साथ प्रहरीलाई सहयोग गर्यो त्यति छिटो अपराधी पत्ता लाग्छ। बरु कसैमाथि शङ्का लागेको छ भने सिधै प्रहरीलाई भन्न सक्ने अवस्था छैन भने मलाई भए पनि खबर गर्नु भनेको छु। झापामा 80 लाख रुपियाँ जग्गा तयारीमा रहेको संखुवासभाको कार्की परिवारका 6 जना मारिएपछि धेरैको आशंका थियो लुटपाटको उद्देश्यले हत्या भएको हुन सक्छ। तर प्रहरीले मंगलबार साँझसम्म गरेको अनुसन्धानले घटनामा लुटपाट वा आर्थिक विषय जोडिएको आशंकालाई कमजोर बनाएको छ। अनुसन्धानमा संलग्न एक अधिकृतका अनुसार घरमा कोही व्यक्ति जबरजस्ती प्रवेश गरेको देखिएको छैन। दर्शक महानुभाव, तपाईँहरू हेर्दै गर्नुहोला। तपाईँहरूमाझ पछिल्लो अपडेट ल्याएर उपस्थित हुने नै छु। अहिलेलाई छुट्टिन्छु, बाई।